जुन गठबन्धनको स्थिति, सरकारको स्थिति छ र हामी त्यो मार्फत फेरि एउटा नयाँ निर्वाचनको प्रक्रियामा प्रवेश गर्ने र संविधानलाई, जनताका अधिकारलाई अझ विकसित र परिमार्जन गर्ने प्रक्रियामा छौँ। हामी त्यहाँसम्म आइ त पुगेका छौँ, तर क्रान्ति र प्रतिक्रान्तिको लडाइँमा अन्तिममा कसले जित्छ यो प्रक्रियाभित्र भन्ने कुराको अन्तिम टुङ्गो अझै लागेको छैन। पराजित प्रतिगमनकारी प्रवृत्ति चुप लागेर बसेको छैन। उसले अझै पनि प्रतिगमन गराउने नै कसरत चलाइराखेको छ र त्यसलाई मलजल गर्ने देशभित्र र बाहिर विभिन्न खालका प्रतिक्रियावादी शक्तिहरू सक्रिय नै छन्। अहिले कुनै तरिकाले प्रतिगमन विरोधी आन्दोलनका कारण त्यो प्रक्रियाबाट पैदा भएको यो गठबन्धनलाई टुटाउनको निम्ति, यो सरकारलाई गिराउनको निम्ति, निर्वाचन प्रक्रियालाई बिथोल्नको निम्ति अनेक खालका प्रपञ्चहरू छन्, भइरहेका छन्, तपाईँ हामीले देखिरहेका छौँ। हामीले गठबन्धन बनाउँदा केही सैद्धान्तिक र केही राजनीतिक मान्यताहरूलाई अगाडि सारेका थियौँ र तिनै मान्यताका आधारमा गठबन्धन बनाएका हौँ।
नेसनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि।
तपाईँ हामी सबैलाई थाहा छ, संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्रको रक्षा र राष्ट्रियताको रक्षामा हामी एकमत भएर त्यसैलाई लिपिबद्ध गरेर त्यसैको आधारमा आन्दोलित हुँदै हाम्रो गठबन्धन बनेको हो र यो सरकार पनि गठन भएको हो। हामीले कुनै देश विशेषसँग गरेका सहमति, सम्झौता या परियोजना या आर्थिक सहयोग लेनदेन त्यसको आधारमा गठबन्धन बनाएको होइन र यो गठबन्धन सुदृढ हुँदै जाने या कमजोर बन्ने भन्ने कुरा हामीले यो गठबन्धन निर्माण गर्दा जुन सैद्धान्तिक र राजनीतिक मान्यतामा खडा थियौँ, हामी त्यही मान्यतामा खडा भएर यो गठबन्धनलाई अगाडि बढाउनु पर्दछ र नेपालको संविधान, नेपालको गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र र राष्ट्रियताको रक्षा म सम्पूर्ण नेपाली जनसमुदाय, सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु। हामी सबैले यो कुरालाई विचार गरौँ। संविधानको रक्षा, लोकतन्त्रको रक्षा र राष्ट्रियताको रक्षाको निम्ति गठबन्धन गरिएको हो। कुनै एउटा खास परियोजना गर्ने या नगर्ने भन्ने आधारमा यो गठबन्धन गरिएको होइन। आज यदि कसैले कुनै एउटा परियोजनासँग सम्बन्धित गराएर गठबन्धनको भाग्य र भविष्य बारे सोध्छ भने त्यसको हाम्रो ऐतिहासिक धरातल भत्काउने जस्तै हुन जान्छ। पोहोर साल जनयुद्ध दिवस मनाउँदै गर्दा बर्दिया जिल्ला, जहाँ सबभन्दा बढी बेपत्ता भएको जिल्ला छ जनयुद्धका क्रममा, त्यहाँको एउटा गाउँपालिकाको सरकारले सरकारकै हैसियतबाट जनयुद्ध दिवस मनाएको थियो। केही प्रकाशनहरू, केही सम्मान कार्यक्रमहरू राखेको थियो, सम्मानहरू राखेको थियो। अहिले यो पटक त्यसमा एउटा नयाँ फड्को भन्नुपर्छ। मधेसमा त्यहाँको सरकारकै तर्फबाट जनयुद्ध दिवस मनाउने भनेर निर्णय भएको छ र मलाई प्रमुख अतिथिको रूपमा निम्ता गरिएको छ। म के चाहन्छु भने अब सबै प्रदेश सरकार र केन्द्र सरकारले पनि जनयुद्ध दिवस मनाउन म अपिल गर्न चाहन्छु। हामी आज जुन गणतन्त्रको कुरा गरेका छौँ, हामी गणतन्त्रको अभ्यास गरेका छौँ, त्यसको प्रमुख आधार, किनकि मधेस सरकारले त्यसो भन्दै गर्दा यो परिवर्तनको मुख्य कारक जनयुद्ध भएको हुनाले हामीले जनयुद्ध दिवस मनाउने निर्णय गऱ्यौँ भनेको छ। म हाम्रा मुख्यमन्त्री भएका सरकारहरू र अरू जो कोही मुख्यमन्त्री भएका सरकारहरूलाई पनि यसै गरी यो दिवसलाई जति सम्मानित गर्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यति सुदृढ हुन्छ। यो दिवसलाई जति कमजोर पार्यो यो संविधान र परिवर्तन, लोकतन्त्र र गणतन्त्र, जनताका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायका हक अधिकारहरू त्यसरी नै खोसिँदै जान्छन्। त्यसकारण यसको अन्तर सम्बन्ध अलि गहिरो छ।
ठुलो छ, रणनैतिक छ भनेर म भन्न चाहन्छु र छिटै केन्द्रबाट पनि त्यो होस हुनेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु। प्रतिगमन प्रतिक्रान्तिका षड्यन्त्र छन्, तिनलाई परास्त गर्नको निम्ति म सबै माओवादीहरू आफ्नो पहिचान हिजो जनयुद्धमा र त्यसका त्याग र बलिदानका कीर्तिमानद्वारा त्यसमा भएका विचारको विकास र संश्लेषणका नयाँ नयाँ कृति गौरवान्वित भएका हामी सबै माओवादी घटकहरू अहिले विभिन्न रूपले विभाजित पनि छौँ, कतिपय हामी एकताबद्ध पनि हुँदैछौँ। विभाजन र एकताको एउटा नयाँ अनुभव पनि हाम्रो आन्दोलनले हासिल गरेको छ। म आजको दिन ती तमाम क्रान्तिकारी साथीहरूलाई प्रतिगमनका विरुद्ध, कम्तीमा पनि प्रतिक्रान्तिको षड्यन्त्रका विरुद्ध, माओवादी आन्दोलनलाई बदनाम गर्ने षड्यन्त्रका विरुद्ध फेरि एकचोटि एकताबद्ध हुन म विशेष रूपले अपिल गर्न चाहन्छु। हामीले सबैले आत्मसमीक्षा गऱ्यौँ, कस कसले कहाँ कहाँ के कति कमजोरी गरियो, खुला हृदयले आत्मसमीक्षा गर्न तयार हौँ र हामी सबै क्रान्तिकारी कम्युनिस्टहरू माओवादीभन्दा बाहिर भएका पनि क्रान्ति आन्दोलन परिवर्तनप्रति इमान्दार कम्युनिस्टहरू सबै एकताबद्ध हुन जरुरी छ। त्यसरी मात्रै हामीले राष्ट्रको राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढीकरण, लोकतन्त्रको रक्षा र सुदृढीकरण र समाजवादको यात्रातिर अगाडि बढ्न सकिन्छ। म यो अपिल पनि आजको दिन विशेष रूपले गर्न चाहन्छु।